हेलो नमस्ते, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ न्यू डे न्यू भिडियोको साथ पछि भइसकेको छु। म चाहिँ सन्चै सन्चै आशा गर्दछु। म चाहिँ हैन भिडियो चाहिँ मैले चाहिँ बेलुका बेलुकाखेरि स्टार्ट गरेँ हैन। अनि किन बेलुकाखेरि स्टार्ट गरेँ भन्दाखेरि यस्तो भयो कि मौसम देख्नु त देख्न सक्नुहुन्छ, पुरै गन्धे नै गन्धे गन्धे नै गन्धे छ पुरै। यता छ जङ्गल, उता पारी चाहिँ यो देखेको गाउँ छ नि, यो गाउँ चाहिँ मेरो घरहरू, मतलब मेरो घर के घर बिहे गरेको घर। अनि म चाहिँ अहिले चाहिँ माइत जाँदैछु, माइत भन्नाले मामा घर जाँदैछु। अनि जान त अब तपाईँले मेरो भिडियो देख्नुभएको छ होला, छेउको भिडियो। म मामा घर आएको सायद त्यही 18-20 दिन जति भयो होला सायद नगएको। तर अनि हाम्रो घरबाट मामा घर जान त्यही 20-25 मिनट बाँकी, 20-25 मिनट मात्रै छ नि त जानको लागि, त्यति त लाग्छ नि टाइम। अनि हजुरबा हजुरआमाले चाहिँ यत्रो दिन भइसक्यो किन नआएको किन नआएको भनी भनी गर्नुभएको भएर म चाहिँ भेटघाटको लागि जाँदैछु। अनि त्यही भएर चाहिँ म चाहिँ बेलुका बेलुकाखेरि पनि जान लागेको, किनकि बस बस्ने गरेर जान लाग्यो नि त, माथि नजिकै छ, त्यही भएर म जान लागेको होइन। चिटिक्क परेर आफैले आफूले चिटिक्क भन्दैन होइन। अनि म चाहिँ जान लागेको। अनि मैले चाहिँ अब त त्यही भएर मैले चाहिँ खासै सधैँ आइरहनु भएको खासै कोसेली त के पनि ल्याएको छैन, तर के लिएर आएको छु भन्दा आफ्नो घरमा जे छ मैले त्यही लिएर आएको छु। र के के ल्याएको छु म तपाईँलाई देखाउनु नै छु होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो चाहिँ यहाँ यो चाहिँ ऊ छ होइन, घिराउला र लौकाको बिरुवा छ। यो चाहिँ काउली, अनि यो त्यो प्लास्टिकको चाहिँ बकुल्ला। यो चाहिँ मलाई मुमालाई र बुवालाई मन पऱ्यो खालको म तरकारीले बोकेर आएको हो, किनकि म गर्ने तरकारी खेती, त्यही भएर। अनि त्यसपछि अनि अरू त अब अरू खानेकुराहरू त अब हाम्रो उमा त कोही पनि छैन नि त, सब सिर्फ म र बुवा मात्रै हुनुहुन्छ नि त, बाजेबाजी कोही पनि छैन नि त। त्यही भएर म चाहिँ अब देख्न सक्नुहुन्छ ऊ हेरी रुखनिर पुग्नुपर्छ टाढा, त्यही भएर म चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ अब जाँदा चाहिँ अँध्यारो हुन्छ। म तपाईँहरूलाई मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला र साथ दिनुहोला। र मेरो हामी चाहिँ रोटी खाँदै खानु बुवा रोटी।
पकाउँदै रहेछ कति।
यहाँ चाहिँ
बेलुकी
ए भोलिपल्ट बिहानको हो भिडियो। त्यहाँ मुवा बुवा म भएर रोटी खाँदा म चाहिँ रुवाला।
हामी चिया खाइदियौँ खाने।
यतो झिलझिलो कस्तो भएछ म पहिला कति धेरै थिएँ है अस्ति नै।
सायद त्यो मेसेज गरेर जम्नतिर हालिदियो त त्यो बेला त्यो भाइको फोटो पनि खिचेर हालिदियो।
सानो बाबाले त के भन्नुभएको छ भने उहाँ आएर के भन्छ अरे उपस्थित हुन नसके पनि तिम्रो भिडियोबाट छोरी सबै हेर्न पाइयो, रमाइलो लाग्यो, तिम्रो भिडियो हेरेर त्यही भएको जस्तै महसुस भएको थियो, तिमीलाई धेरै धेरै धन्यवाद भन्नुभएको थियो बाबाले, सानो बाबाले
मलेसियाबाट के अरे
बरानबडी।
ए सानो सानो
पठाइदिएँ मैले सानो बाबालाई, सानो सानो बाबालाई, ठुलो बाबालाई सबै पठाइदिएँ।
मम्मी त रोइहाल्यो।
मन्दिर बस्छ त
उहाँ उहाँ राखेको छ नि भाइसँग त।
रात छैन हामी बसेर धेरै होइन।
सन्दीप दङ पऱ्यो होला।
मलाई त जर्कटी छ भन्छ रुँदैन, मलाई त जर्कटी छ भन्छ रुँदैन मसँग त। जानु पठाइदियो, जाने हेर्नु त,
हो।
जानु पठाइदियो, सबैले पठाइदियो।
त्यो अर्को
अब हामी चाहिँ
त्यसको उसलाई त्यसको आमालाई।
बारीमा जान किन जान म तपाईँलाई देखाउँछु त। कसको आमालाई? ल म चाहिँ होइन पहिला चिया बिस्कुट खाएर फेरि रोटी खाएर म फेरि बारीमा आइसकेको होइन। अनि बारीमा चाहिँ किन आएको भन्दाखेरि मुमा चाहिँ उता अम्रिसो काटिरहनु भएको छ है। अनि म चाहिँ त्यहाँ अम्रिसो काटिरहनु भएको छ।
अनि त्यहाँबाट अनि यहाँ चाहिँ हाम्रो अमिलो फल्न सुरु गरेको रहेछ होइन। यो अमिलो चाहिँ अस्ति नै फुलेको थियो, यसरी फुल्न सुरु गरिसकेको रहेछ, यस्तो दामी हरियो। अनि काफल पनि फल्न सुरु गरेको रहेछ। अब म पनि काट्न आएको है। अनि यहाँ पनि मैले दाउरा काटेर राख्नु भएको रहेछ। आज बारी जस्तो सबै घाँसै घाँस भएको छ। अनि म नि अब यो अम्रिसो काट्नुपर्ने हुन्छ, किनकि यो फक्रिसक्यो अम्रिसो, त्यो भएर अब यसलाई चाहिँ यसरी लो धनी लडिन होइन। हाम्रो बाटो चाहिँ यस्तो छ खतरा। ल ओए ओए ओए, लौ न लौ न। ल मोबाइल चाहिँ यहाँ चाहिँ काट्नु भइसक्यो, म पनि यहाँ काट्नुपर्ने हुन्छ। सबै काट्ने हो म
यो सानो छ। यो छिमा।
छिमाली पो। यता चाहिँ काट्ने होइन, यता चाहिँ काट्ने होइन।
लुखै जान्छस्?
ल म चाहिँ यता, अनि मैले खुर्पा ल्याएको नि त।
यहाँ त नि उ गर्नु पर्यो नि।
ल म चाहिँ यस्तो यसलाई चाहिँ अम्रिसो भन्छ, यसलाई चाहिँ कुचो हो होइन। म चाहिँ मुमाले मलाई अम्रिसो काट्न आऊ नानी भन्नुभएको थियो, त्यही भएर म यहाँ आएको हुँ। र म यो अम्रिसो काट्नुपर्ने हुन्छ। ल यहाँ देख्नुहुन्छ अम्रिसोको कुचो, कुचो रे अम्रिसो। अब म चाहिँ फटाफट अम्रिसोको यो कुचो निकाल्छु अनि तपाईँलाई म पछि भेट्छु। यो अम्रिसो यति भयो। ठुलो मम्मी र मुमा घाँस काट्दै हुनुहुन्छ। हजुर आज शनिबार यस्तो राम्रो भयो, ठुलो बारी पुग्यो। अम्रिसो काटेर ल्याइसकेँ। अब म चाहिँ घर जानुपर्ने हुन्छ है खानासाना खाएर। अनि यहाँ हाम्रो लिची पनि फुल्न सुरु गरिसकेछ। यस यहाँबाट सानो सानो लिची फल्छ। अब यो चाहिँ हाम्रो घर। काफल पनि फल्न सुरु गरिसकेछ, फलिसकेपछि पुरा रातो भयो। मैले चाहिँ यत्रो कुचो बनाएँ। यो चाहिँ तल चाहिँ मेरो माइती घर हो नि त। अनि मम्मी बाबा यहाँ बस्नुहुन्न नि त, त्यही भएर मैले काटेको। म चाहिँ होइन पारी घरबाट आएर होइन, अनि घरमा पारिपट्टि त्यो अम्रिसो काटेर अनि खानासाना खाएर म घर आइसकेको थिएँ। घर आइसकेँ होइन, घर आएर घरमा यसो आराम गरेर फेरि म खेतमा आइसकेँ। अनि खेतमा चाहिँ म चाहिँ होइन बाबा चाहिँ घरमा गोठ गराउनु लानुभएको छ अनि मल फाल्नु लानुभएको छ, त्यही भएर म चाहिँ मेरो पालो हो खेतमा बस्ने, त्यही भएर अनि म चाहिँ खेतमा चाहिँ देख्नुहुन्छ यो चाहिँ यो काँक्रो हो नि त, यो काँक्रो चाहिँ बाबाले गोड्नुभयो होइन, मैले मल हाल्दै थिएँ, बाबाले गोड्नुभयो। अनि म चाहिँ यिनीहरू फेरि झारू हालेर खने मैले चाहिँ यसरी। यो यहाँ चाहिँ फेरि भेडी रोप्ने रे, यो काँक्रो यसो पातलो छ नि त, अनि यो पातलोलाई किन छोड्ने भनेर अनि त्यसपछि हामीले चाहिँ सदुपयोग गर्नको लागि हामीले भेडी रोप्दैछौँ। अनि फेरि ऊ पनि हो नि त, के भन्छ अरे बाँदरले खान्न नि त भेडी त, अनि त्यही भएर अनि अब मैले त झारू हालेपट्टि चाहिँ मैले भ्याएँ है उखालेर। अब यति फेरि यति झारू हाल्न बाँकी छ, झारू हाली भ्याएपछि चाहिँ फेरि रोप्नुपर्ने हुन्छ। अन्त यहाँ चाहिँ कस्तो राम्रो साग छ, तर मलाई यो रायो साग चाहिँ मलाई फिटिक्कै मन परेन। रायो होइन मार्फा होइन, हाम्रो बिउ जस्तो दामी भएको छ हरियो। अब त्यहाँ भएको काउली चाहिँ म टिप्नुपर्ने हुन्छ होइन, किनकि आलु फर्सी सोयाबिन खाँदा त म वाक्क भइसक्यो। अब म काउली खानुपर्ने हुन्छ, हरियो काउली। त्यहाँदेखि म चाहिँ त्यो काउली चाहिँ टिप्नुपर्ने छ। मैले।